अनि गाइज हामीहरू चाहिँ मान्छेको मात्रै कपाल कोरिदिँदैनौँ, हामीहरू चाहिँ इम्पीहरूको पनि कपाल कोरिदिन्छौँ। यहाँ छ इम्पीहरूको काइँयो चाहिँ देखाइदिनु न।
अस्ति अनलाइनबाट किनेको नि यो, अनलाइनबाट किनेको राम्रै हुँदो रहेछ साथीहरू यस्तो के।
ए यत्रो
अनि यसरी हेर्नुहोस् न यहाँ, अनि पुरा एक मुष्ट पारेर हामी चाहिँ भेला पारेर राख्छौँ। अनि यो चाहिँ अब हजुरहरूले डगी पाल्नु भएको छ भने चाहिँ के गर्नु हुँदैछ, ढोकाहरू चाहिँ सबै बन्द गरेर बाहिर सदा त हामीले बाहिर बाटोमा चाहिँ लिएर कोरेर सबै यिनीहरूको निकालिदिन्थ्यौँ।
ए हामी त थुन्छौँ यसरी।
अनि पुरा पानी परेको परेको छ बर्खा मौसममा, अनि ढोका सोका सबै थुन्यो, अनि ढोका थुनिवरी बाहिर बरन्डामा चाहिँ यस्तो गरेर हामीले निकालिदिन्छौँ। के साह्रो निस्किन्छ हेर्नुहोस् त, यत्रो धेरै हेर्नुहोस् त यहाँ।
कति मजाले मानेको छ नि त्यो।
यस्तो यस्तो गरिराख्यो भने चाहिँ अनि घरमा पनि त्यत्तिकै कपालहरू आउँदैन, अनि यिनीहरूलाई जुम्राहरू पनि पर्दैन के, अनि एकदम राम्रो हुन्छ। अनि बिचरा 12 वर्ष भयो नि यो यत्रो उचाल्दै उचाल्दै क्या, 12 वर्ष भइसक्यो गाइस। हेर्नुहोस् न यो बुढी एकदम अल्छी न अल्छी गर्छ, खालि सुती मात्रै बस्छ। अनि यसको बदलीमा चाहिँ अब बिचरा अब यो कति वर्ष हुन्छ, अहिले त 12 वर्ष भन्थ्यो उहिलेको बुढापाकाहरूले। अनि यसको बदलीमा चाहिँ उयो छोरा राखेको छौँ हामीले, एकदम छुच्चा छ हेर्नु त्यो केटा चाहिँ। अनि यो चाहिँ आमा चाहिँ हो, बुढी भइसक्यो बिचरा। अनि बुढी भयो भने त त्यति हिँड्दैन पनि रहेछ, डुल्दैन पनि रहेछ। अनि यत्तिकै सुती बस्छ जतिखेर नि आफ्नै स्टाइलले फ्री स्टाइल यस्तै गरेर सुती बस्छ यो।
स्टाइलै यही हो उसको।
अनि यसरी सुतेको चाहिँ के हो रे साथी हो, थाहा छ हजुरहरूलाई? यसरी चाहिँ सुत्यो भने चाहिँ म घरको मान्छेसित, घरको व्यक्तिहरूसित चाहिँ एकदम विश्वास मानेर चाहिँ म मेहफुज हुँ भनेर चाहिँ यस्तो गरेर सोचेर चाहिँ यसरी सुतेको हुन्छ अरे पशुहरू सुत्दाखेरि चाहिँ। नै त भने कुकुरहरू यसरी सुत्दैन नि त होइन, यस्तो गरेर अब घोप्टी परेर सुत्छ नि, यस्तो यस्तो तरिकाले चाहिँ म एकदम सुरक्षित छु यो घर परिवारकोसित भनेर यस्तो गरेर सुत्छ अरे हो कि होइन साथीहरू? कमेन्ट लेख्नुहोस् ल।
अनि यहाँनिर चाहिँ मम्मीहरूले नयाँ कलेक्सनहरू गर्नुभएको छ, कतिवटा चाहिँ नयाँ आएको छ, म देखाइदिन्छु ल।
ए अँ अँ अँ
छोड्नु त अलिकति
जुलेबी चाहिँ उयो भइसक्यो होला हौ।
यहाँ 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 एकछिन अब जाइहाल्यो, नाम चाहिँ थाहा छैन।
जाइहाल्यो। अनि हेर्नुहोस् न यो साथीहरू, तपाईँले लगाउनु राख्नु भएको छ नि मेरोबाट यो प्रिन्टेड लेडी, हेर्नुहोस् न मैले 10 इन्ची गमलामा राखेको, कस्तो पेन्टेड लेडी कस्तो दामी भएको छ कि हजुरहरूलाई यस्तो बिरुवा चाहिन्छ भने छ है त साथीहरू।
पेन्टेड
हेर्नुहोस् त कस्तो दामी भएको छ।
यो के छ,
अनि बर्ली मार्क्स, अनि हेर्नुहोस् न साथीहरू, मैले यो 5000मा बर्ली मार्क्स फ्लेम लिएको, यो 4टा पत्ता थियो, अहिले यति 2टा भएको छ। हेर्नुहोस् त पत्याउनुहुन्छ पत्याउँदैन नि। अनि यस्तो छ। अनि मसित हेर्नुहोस् न भेरिकेटेड यो कस्तो दामी छ, वाउ भएर यसरी बसेको छ। अनि यो पनि यसको नाम त के पो भन्थ्यो,
खै
एन्थेरियमै हो यो पनि, होइन क्विङ एन्थेरियमहरू छ।
किङ के होइन?
अनि यो चाहिँ हेर आइसमा मैले के गरेको छु भने पोहोर पनि मैले यसको कटिङ गरेको थिएँ यो यस सिल्भर सर्टको, अनि कटिङ गरेर सार्दा नहुने के मरिहाल्ने। अनि अहिले चाहिँ के गरेको छु भने यो सानो सानो यो गमलामा चाहिँ यसको जरा गएको छ, काटेको छ कि, अनि यसरी गरेर योपालि चाहिँ ट्राई गर्ने भनेको छु।
ए
अनि इपिपिटिनम यो पनि छ मसित, यसको बिरुवा पनि छ टन्नै।
यहाँ माथिकोहरू चाहिँ
अनि हेर न यो कति सुकिली, सबैभन्दा सुकिली सफा क्लिन राम्री छ नि, अरू बिरुवाभन्दा चाहिँ एकदम सुकिली फिगर भएको दामी के, राम्री।
अघि त्योहरूले यो पनि गोरी पनि।
हेर्नुहोस् त साथीहरू, यो पनि यो फिलै हो यसको नाम।
नाम के हो यसको? अघि यो पनि पो सोध्दै थियो त्यो कस्टमरहरूले।
बिहोस भएन दाम सुनेर।
अँ छैन यसको बिरुवै भनेको।
यो पनि यस्तो महँगो दाममा लिएको यस्तो हुँदैछ। पहिला लिँदाखेरि ल्याउने दिनमै होइन यो पत्ता चुडेर गएको थियो होइन, अनि
किन पत्ता कलर फेरिँदो रहेछ नि?
यस्तो हुन्छ, यो लुलो हुन्छ नि त, अनि गाडीमा यो च्यात्यो, यो च्यात्यो, अनि त्यहाँ त्यसको पछि यो आयो, यसको पछि यो आयो, यस्तो भएर बसेको छ, यस्तो दामी। अनि यो रोटेट गरिराख्नुपर्छ कि, मैले चाहिँ अब यतापट्टि फर्केको छ होइन, यता सिधा होस् भनेर यस्तो गर्छु कि, अनि आइसमाले हो कि सुषमाले हो फेरि उतै फर्काइदिइहाल्दो रहेछ। यो घाम जता छ त्यतै जान्छ कि, अनि यस्तो भयो भने फेरि सोझो हुन्छ नि त, अनि यसरी राखिदिएको कि मैले यो। अनि उयो हेर त कस्तो दामी फुलेको,
यसको चाहिँ नाम बिहान लेखेको नि।
उयो हेर न फुलेको,
यो त बाहिरबाट खतरा देख्छ,
खतरा फुलेको छ।
जसले पनि सोध्छ नि यो फुल चाहिँ नकिने पनि।
बिरुवा छ नि यसको, रातोमा छ, यो पिङ्क पनि छ, सेतोमा पनि छ, पहेँलोमा पनि छ, यसको बिरुवाहरू छ।
सेतो मान्छे है,
फेरि एकखेप हल्ली हल्ली एकखेप।
यो अघि बिहान आइसमा लेखेको होइन, फिलोडेन्ड्रोन ग्रिन ड्रागन, ड्रागन रहेछ।
मैले नाम थाहा पाउनु भएछ नि त यसको,
अनि यो चाहिँ गोल्डन ड्रागन यो।
गोल्डेन।
अब यो पत्ता यसको चाहिँ पुरा भेरिएसन हुन्छ पात। लु छिटो अब भयो, जुलेबी लिएर आउनु।
अब जुलेबी के खानु मन लागेको अरे?
जुलेबी अब चिसो भयो भने चाहिँ म त ल्याउँदिनँ।
How much you want?
Okay guys, हामीले चाहिँ यहाँनिर जेरी किनिसक्यौँ, अब घरमा गएर खाने तातो तातो। अनि हामीहरू चाहिँ कहाँबाट लगेको भन्दाखेरि सङ्गम स्विट्सबाट।
मम्मीले चाहिँ यहाँ नयाँ नयाँ फुलहरू लिएर आउनुभएको छ। यी भित्र हुल्दै हुन्छ, अहिले पुरा पानी पर्छ नि त, अनि आज एक दिन बाहिर राख्ने भोलि त कुहिएर मरेर भइरहेको हुन्छ। यस्तो खतरा छ।
इन्डोर हो नि त, इन्डोर हो कि एन्थेरियम। अब यो भिडियोमा हाल्ने हो, अनि साथीहरूको पनि अर्डर छ, अनि यो लगेर जान ए पठाइदिनुपर्छ।
एन्थुरियम पनि नयाँ खाले नि यो त।
यो के अरे कुनाको र चाइनिज आएको छ दुइटै, यसरी नै छ। अनि अब राख्नु पर्छ, इन्डोर हो नि त यो त, त्यही भएर राख्ने। कस्तो दामी कलर नि हेर, पर्पल।
यो त साह्रो मन पऱ्यो मलाई।
यस्तो फेरि यो पर्पलमा फेरि यस्तो खालको पनि आउँछ नि, यस्तो हार्ट सेपको पनि आउँछ। यो चाहिँ चुच्चोवाला के नयाँ हो यिनीहरू।
यो रातो चाहिँ कलरहरू सबैले देखेको हुन्छ कि यो चाहिँ देखेको हुँदैन नि खासैले।
कस्तो दामी छ नि।
यो धुप्पीहरू पनि आएको हो, धुप्पीहरू पनि
लन्डन धुपी, पेन्सिल धुपी, अनि ग्रिन त ऊ पर छ होइन, यो गोल्डनमा छ, अनि यिनीहरू गोल्डनमा हो।
नाम मात्रै धुप्पी।
अनि
यो हाइटदेखि स्टार्ट भएर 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 यो यहाँसम्म।
हेर न यो चक्लेट ब्राउन फेरि आज आएको छ, अनि पिङ्क ट्याङलङ, चक्लेट ब्राउन, अनि के पर्यो यो चक्लेट ब्राउन हो नि, अनि ग्राफ्टिङवाला नल्याएको क्या, नन ग्राफ्टिङवाला। अनि धेरै धेरै छ त्यो यो मोनालिसा। अनि साथीहरू मसित नयाँ भेराइटीको धेरै धेरै मात्रामा छ बेगनबेली बिरुवाहरू। अनि यसरी नै यो एडेनियमहरू पनि पाउन सक्नुहुन्छ। हेर्नुहोस् न, एडेनियमहरू छ, अनि सिङ्गलमा पनि छ, डबलमा पनि छ। यो चाहिँ सबै ग्राफ्टेड डबलमा हो। यो पिङ्क हेर न यो डबल। अनि यसरी नै राखेको यो। अब अर्डर आएन भने बुधबारको दिनमा बिक्री गर्ने। यिनीहरू फुलेको फुलेको कोपिला लागेकोहरू।
ठिक्क फुल्ने रहेछ नि त्यो बेला।
यो सिल्भर क्विङहरू पनि सबै आएको छ। अनि यहाँनिर यो चाहिँ के हो भन्दाखेरि बटर कप, यहाँ हेर त बटर कपहरू छ है त साथीहरू। यहाँ यो बटर कप यी यसरी आइडी ए रेड ट्याङ्लङ, अनि यसमै यो बटर कप पनि छ।
यो त ट्याङ्लो।
यी बटर कप चाहिँ यसरी ग्राफ्टेड भएर आएको छ कि, अनि मिसिएको पो रहेछ, म अघि खोज्दा खोज्दा गरेको। अनि यो के हो, यो फायर ओपेल, यो पनि नन ग्राफ्टेड फायर ओपेल। हजुरले युट्युब गुगलमा सर्च गर्नुहोस् है त ल, मैले भनेको बिरुवाहरूको कलर कस्तो कस्तो रहेछ भनेर। अनि त्यहाँबाट चित्त बुझ्यो भने अर्डर गर्नु सक्नुहुन्छ हजुरहरूले है त साथीहरू। अनि यो चाहिँ बिचरा यो चाइनिज घोगावाला बेगनबेली हो। अब यो अर्को महिनादेखि मजाले फुल्छ के। अनि यो थैलो नै च्यातिसकेको छ हेर्नु नि। अनि यसलाई बुसी होस्, अर्को महिना मजाले फुलोस् भनेर चाहिँ यस्तो गरिदिन्छु। लाने साथीहरूलाई पनि चित्त बुझ्छ। अनि यसो हेर्दाखेरि वाउ भनेर पैसा तिर्नु पनि मजा हुन्छ नि त नि। अनि यस्तो गरेर मैले चिटिक्क पारिदिएको छु यसरी नै। अनि यिनीहरू पनि यस्तो गरिदिनु पर्यो होइन त, यो नयाँ भेराइटीको लागि पनि किन लामो लामो बनाउने, बुसी होस् न, यस्तै गरिदिनु पर्यो। ल ल जा, ल यो बटर कपलाई पनि यस्तो गरिदिनु। लु
लु अब हामीहरू के खाने? जुलपी खाने।
लु हामीहरू खानु के ल्याएको छ?
जुलपी।
लु जा।
यो चाहिँ हाम्रो बाहिरको के भन्छ सराउन्डिङ। रात परिसकिसक्यो। यो चाहिँ यो घर। यो चाहिँ मम्मीको भाग। मम्मी चाहिँ यहाँ खाँदै हुन्छ। कस्तो मिठो छ नि।
यस्तो तातो तातो मिठो हुँदो रहेछ है।
अझ तातो, अझ सुरुम सुरुम हुन्छ।
ए हो र,
आइया यिनीहरूले त मारिगयो नि।
जति तातो त्यति मिठो।
ऊ चाहिँ कस्तो नेपालकै हो, मेड इन नेपालको कुरकुरे।
त्यहीँनिर बनाएको,
यो सरगम त्यहीँको हो।
ए
जहाँबाट ल्याएको तिनीहरूले बनाएको।
ए यो मेड इन नेपाल भन्दो रहेछ नि।
त्यो मेड इन सरगम हो यो।
सरगमको हो,
ए
यो किनेको ठाउँको।
लोकल हो।
यहीँ बनाएको, दामी है।
यो दुई यसलाई दिनु।
ल
चार्ली